ल हामी त चल्दैको बोतल बेच्न साथीहरू। बानी भन्नाले नेपालको 15 रुपियाँ आउँछ एउटा बोतलबाट, 2 रुपियाँ मिल्छ यो बोतलबाट नेपालमा होइन। काम भने फेरि बेलान गर्छ, यत्रो भाँडाको पहाड लागेको हुन्छ, त्यो धुनुपर्छ, नधोएर नधुँदासम्म त जान पाइँदैन। किलोमिटर हिँडेर बोतल बेच्न आउनुपर्छ यस्तो छ यहाँ। एउटा हाम्रै गाउँको नेपाली लम्की कैलालीतिरको, अब उसको कम्पनी चाहिँ बन्द भएछ, उसको भिसा पनि सकिएछ, चार दिन 5 दिन मात्र बाँकी रहेछ सकिन। अनि आफ्नो बोतल बेचेरै दिनमा 200-300 ले कमाउने रहेछ, भन्नाले महिनाको 6000 उसले कमाइरहेको छ बोतल बेचेर। कस्तो छ काम त भनिदेऊ न यार, तिम्रो काम कस्तो छ?
काम त त्यही हो, 17-18 घन्टा खट्नुपर्छ त्यही
17-18 घन्टा खट्नुपर्छ।
म्याक्सिमम।
खानेकुरा च्याउ केरा सबै बोकेर आइयो। कमाइ भयो हाम्रो यो देखाउनु त, 25 25 25,
25 25 एउटामा 22।
एउटामा 22, 50 22, कति 72 ले नेपालको कति भयो?
72। 72।
साथै एक।
ल है, आज हामी बोतल बेच्न हिँडेको, बोतल हाल्दै बेच्दै लग्ने हो आज। हो त्यो सबै मुनि फाल्नु त। हाम्रो चाहिँ यो केटाहरूले खाएको बोतलहरू चाहिँ यत्रो छ क्या, यही रुमको मात्र। ए केटाहरूले सबै रक्सी खाएको। 3 महिना हुन हुन लाग्यो, 3 महिनाको बोतल यति जम्मा भएको छ। अब यसले कति पैसा आउने हो अगाडि है। कसो दा? हेलो हाई नमस्ते, स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भिडियोमा है। च्यानलमा नयाँ जोइन हुनुभएको छ भने सब्सक्राइब गर्नुहोला। आज हाम्रो बोतल बेच्ने थियो, यत्रो बोतल छ साथी हो, यत्रो बोतल छ, पुरै डिभाइड गरेर लग्ने हो। अब यहाँबाट यी दुईवटा गार्बेज ब्यागमा हालेर यहाँ पनि यत्रो छ। काँचको बोतल चाहिँ अर्कोमा राखौँ। 200 रुपियाँ आयो भने त, कहाँ 100 रुपियाँ आयो भने त मजा आइहाल्यो नि। काँच त आमा, काँच त गरौँ हुने रहेछ यार, दुईजना लाग्नुपर्छ हौ सन्धि। यत्रो काँच छ यार, काँचको बोतलहरू चाहिँ हेट। काँचको बोतल एउटा यताले एउटा यस्तरी समात्नु पर्ने भयो, यसरी गरौँ छ नि, एउटा एक्लै समात्नु त कस्तो गरौँ छ, हेभी छ। एउटा हातले यो समातौँ, एउटा हातले यो समातौँ के, जाउँ मुनि बायाँ हातले त्यो समात्नु, नत्र यो बायाँ हातले यो समात्नु, यसरी टक्क लाएर। ल हामी त चल्दैको बोतल बेच्न साथीहरू। यो झोला अलि बलियै छ, हेरौँ बोतल बेचेर कति पैसा आउँछ। बाहिरबाट खोजेर ल्याएको चाहिँ होइन, आफैले खाएको बोतल हो। लाज मानेर भएन रोमानियामा पैसो कमाउने हो, जसरी पनि पैसो। एउटा बोतलबाट 0.5 ले आउँछ, मतलब 50 बानी भन्नाले नेपालको 15 रुपियाँ आउँछ एउटा बोतलबाट, 2 रुपियाँ मिल्छ यो बोतलबाट नेपालमा होइन, यहाँ चाहिँ 15 रुपियाँ आउँछ। यस्तो हुन्छ साथी हो। है त चल्दैको बोतल बेच्न बजारतिर, यस्तो पो त होइन केटा। विदेशमा लाज मानेर कामै छैन नि यार। नेपालमा त हे को बेच्छ यार बोतल, त्यही भङ्गी हो हामीहरू भन्थ्यो होला। यहाँ त पैसा पो आउँछ त। यहाँ बोतल बेचेर मान्छेले जीविका पार्जन गरेका छ यत्रो मान्छेहरू, नेपालीहरू। अस्ति है एउटा हाम्रै गाउँको नेपाली लम्की कैलालीतिरको, अब उसको कम्पनी चाहिँ बन्द भएछ, उसको भिसा पनि सकिएछ, 4 दिन 5 दिन मात्र बाँकी रहेछ सकिन। अनि आफ्नो बोतल बेचेरै दिनमा 200-300 ले कमाउने रहेछ, भन्नाले महिनाको 6000 उसले कमाइरहेको छ बोतल बेचेर। भन्दाखेरि आफै सोच्नुहोस्, 6000 भनेको नेपालको 1,20,000 रुपियाँ बोतल बेचेर कमाइरहेछ उसले। मजाले कम्पनीले बस्न खाना दिएछ र काम चाहिँ खोजिरहेको रहेछ कम्पनीले, उसको अर्को कम्पनी बन्द भएर।
त्यसैले उसले चाहिँ बोतलै बेचेर आफ्नो जीविका पार्जन गरिरहेको रहेछ कि। त्यसैले हामीले किन अरूले गर्छ भने हामीले किन लाज मान्नु है। यत्रो बोतल पछाडि आउँदैछ साथी बोतल बोकेर, कति ढिलो हिँड्यो। त्यसैले एउटा कन्टेन्ट पनि भयो रोमानियामा यसो लथालिङ्ग बरालेर हिँड्ने साथीहरूलाई चाहिँ एउटा मोटिभेसन हो यो। बस लाज मानेर काम छैन साथी हो। यताबाट जाउँ,
यहाँबाट अलिक सर्टकट पुग्छ।
चट्टै गएर बोतल चाहिँ हान्ने हो। अब कति पैसा आउँछ त्यसपछि गनेर देखाउँछौँ है हामी। अब बाँकी काम भनेको काम हो। मैले हप्ताको अहिले मैले धेरै दिनपछि भिडियो हालेँ, किनभने कामको व्यस्तताका कारणले हाल्न पाइएन। कस्तो छ काम दावा भनिदेऊ न यार, तिम्रो काम कस्तो छ?
काम त त्यही हो, 17-18 घन्टा खट्नुपर्छ त्यही
17-18 घन्टा खट्नुपर्छ,
म्याक्सिमम्।
गाह्रो छ। डिसवासरको जिन्दगी त झन् गाह्रो छ नि त। न यिनीहरूलाई राम्रोसँग टिप्स मिल्छ, न छुट्टी टाइममा हुन्छ, भाँडा नसक्दासम्म जान मिल्दैन, गाह्रो छ नि। डिसवासरमा चाहिँ नआउँदै नआउँदा भयो होइन, टिप्स पनि राम्रो मिल्दैन, मिल्दैन है क्या होइन तिमीहरूलाई। अनि काम भने फेरि बेलान गर्छ, यत्रो भाँडाको पहाड लागेको हुन्छ, त्यो धुनुपर्छ, नधोएर नधुँदासम्म जान पाइँदैन। हामी त 12-1 बजीतिर आउन मिल्छ, उनीहरूले चाहिँ 2 बजीतिर आउनुपर्छ क्या, 1 2 3 बज्छ, गाह्रो हुन्छ नि। ए रोमानिया रोमानिया भनेर हुन्छ, युरोप युरोप भनेर हुन्छ, मान्छेले कति परिश्रम कति मेहनत गर्नुपर्छ थाहा छैन। बजार पुग्यो, बोक्दैछौँ, 2 किलोमिटर हिँडेर बोतल बेच्न आउनुपर्छ यस्तो छ अवस्था साथी हो। विदेशमा मेहनत, पछाडि दावाले दुईवटा पुरै पोका उठाएर ल्याउँदैछ। हामीहरूले यो काँचको बोतल चाहिँ दुईजना लागेर पनि गरौँ भइसक्यो कि, मजाक छैन नि त, दुईजना लागेर मजाक छैन नि काँच बोक्न साँच्ची अवस्था। भर्खर नुहाएर आएको पसिनाले भिज्यो, के गर्नु त। पानी पर्ला पर्ला धन्न मौसमले साथ दिएर अहिले ठिक भएको छ, हल्का शीतल छ, गर्मी भए भने मरिन्थ्यो होला। टड्याङ टड्याङ पो हुँदैछ त काँचको बोतलहरू। पैसा बालेन दाइले पनि यस्तो गराउनु पर्छ है काठमाडौँमा, फोहोरै हुन्थेन, 30% फोहोर त बोतलबाट आउँछ होला काठमाडौँमा। बालेन दाइले पनि त्यही मसिन लगाउने कि, लत्त बोतल हाल्यो भित्रबाट पैसा झऱ्यो, हो कि? यता इधर से आलु डालो उधर से सोना निक्लेका भन्ने जस्तो हो कि, लत्त यताबाट बोतल हाल्यो उताबाट पैसा झऱ्यो। सत बालेन दाइले गर्नुपर्छ तर यस्तो चाहिँ है केटा।
हाले पैसा निस्किहाल्यो।
कसम फुच्चा फाच्चीहरू त पार्ट टाइममा घुम्न नगएर बोतल खोज्दै बोतल खोज्दै बस्थ्यो होला यार। होइन, एउटा बोतलको 2 रुपियाँ मिल्यो भने यो के भन्छ यो बिहारीहरूको त यो नोकरी जान्थ्यो होला हौ।
50 बानी भने नेपालको 15 रुपियाँ हो यार।
नेपालको 15 रुपियाँ एउटा बोतलबाट नेपालको 15 रुपियाँ पाइन्छ। यी यत्रो बोतल छ, अब कति आउँछ होला? नेपालको 5000 त हामीले कमाएर आउँछ अहिले। अब 5000 नभए पनि हामीले 2000 त कमाउँछ हौ सम्झी होइन। 2000ले कत्रो ठुलो रेस्टुरेन्टमा गएर खाना खान मिल्छ। बालेन दाइ के गर्नु पऱ्यो है, लत्त बोतल फुत्त पैसा। यो बालेन दाइ ल फ्रम रोमानिया, मेरो भिडियो त हेर्दैन होला बुढाले,
अब त्यहाँभित्र हालेर गर्नु चाहिँ कस्तो
अर्को हेरौँला नि। फर्स्ट टाइम फेरि है, फर्स्ट टाइम बोतल बेच्न हिँडिरहेको, अब अरूको हेर्दै हामीले पनि बेच्ने हो। आयो बोतल बेच्ने ठाउँ पनि बाबा। यहाँबाट अहिले यो लिडल भन्नेमा हाल्दैछन् मान्छेहरू बोतल। यो सानोवाला कन्टेनर जस्तो छ नि, यी मान्छेहरू बेचिरहेको। फुच्चा फुच्चाहरू त जहिले बोतल फेरेर आइरहेको के। मसिनमा खास गरी हालेर बोतल हालेर पैसा आउँथ्यो, खै किन चलिरह नि, के भएको, ब्रेक टाइम भएको छ, खासै केही थाहा भएन कि। बोतल लाँदैछ यो अहिले भर्खर गएको कन्टेनरमा बोतल गएको थियो कि। जो चोक्टा खान गएको झोलमा डुबेर मऱ्यो भनेर बोतल बेच्न गएको, त्यो के भएको खै, नखोल्या हो कि अब नचल्या हो कि आज बन्द हो कि के भएको, सबै मान्छेहरू फिर्ता गयो। 1 घन्टा जति वेट गरेर होला नि त, 1 घन्टा जति वेट गऱ्यो, खुल्दै खुलेन, यी सरासर बोकेर वापस आइदियो। यी अब अर्कोमा जाने, कहाँ घर लगेर यत्रो बोतल जाने फेरि, अब अर्कोमा गएर यो बोतल चाहिँ आज बेचेरै छाड्ने हो कि, यत्रो मिहिनेत गरेर जम्मा गरे हो, कहाँ छोड्छ त। त्यो काँचको बोतल चाहिँ धेरै गरौँ भयो कि, त्यो सिसा चाहिँ त्यहीँ लत्तै फालेर हिँडिदियो। अब यो चाहिँ अलि हलुकै छ, अलि हलुङ्गो हुनाले लत्तै अब यो चाहिँ बोकेर चाहिँ अब यसको चाहिँ पैसा बोक्ने हो, ल्याएर आउने हो। अब एउटा साथी पैसा हाल्न गएको छ आफ्नो घरमा, एकछिन कुरिराखौँ, त्यसपछि ऊ आयो भने चाहिँ अब माथि कफल्यान्ड भन्ने ठाउँमा जाने हो। लिडलमा भएन, लिडल भन्ने ठाउँ पनि सुपर मार्केटमा चाहिँ जान्छ कि। सुपर मार्केटमा अघि देखाएको घर जस्तो हुन्छ, त्यसमा बोतल छिराउने हो, अनि त्यो भित्रबाट चाहिँ पैसा चाहिँ आउँछ। अब माथि कफल्यान्डमा हेरौँ, यत्रो लर्को लागेको हुन्छ, लाइन लागेर पुरै यत्रो बोतलको है, बोतल बेच्नेवालाको ट्रकै ल्याएर आउँछ कसै कसैले त, लर्कै लागेको हुन्छ। बिहान बिहानै साँझ साँझ डस्टबिनमा खोज्दै हिँड्छ कि बोतलहरू। तर मैले चाहिँ यो केटाहरूले रुममै बियर सियर खाएको बोतलहरू चाहिँ जम्मा गरेर राखेको नफालेर माथि उसमा गार्बेजमा। अनि अब आज छुट्टीको दिन, ल त किन राखेर यत्रो धेरै भयो के गर्ने भनेर बेच्न हिँडेको त यो आजको दिन यस्तो हुनुपर्ने, चल्दिएन। अब यहाँबाट फेरि यसो आधा किलोमिटर हिँडेर माथि जानु, माथितिर गएर उता हो यतातिर गएर चाहिँ अब फेरि यो बोतल चाहिँ बेच्नुपर्ने भयो। अब नभयो भने भयो त भयो, नभयो भने के गर्नु, सरासर घरतिर आइयो। अब चाहिँ नजिकै छ अर्को ठाउँतिर गाडी छ यार, जान्थ्यो। ए बोतल बेच्नलाई पनि यस्तरी हिँड्नु पऱ्यो यार। कफल्यान्ड भन्ने ठाउँमा आइयो। अब रोडमा यत्रो झोला समातेर, बोतलको झोला समातेर कुदिराख्नु पऱ्यो यार। यहाँ पनि बन्द भयो भने त झ्याउ हुन्छ यार।
तेर्सो बनाऊ कि ठाडो?
जहाँ रहेछ त यार,
होइन, लिने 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 रहेछ।
को को लिँदैन?
को को लिने रहेछ?
लिन्छ अघि कति गयो? ऊ केही न केही स्क्यान गर्नुपर्छ क्या यसको। ए यो लास्ट राइट त्यो गएन त हाम्रो।
पागल।
के गर्दैछ दादा?
Uite și unde să vină. Ei, uite și spune să vină. Să vină încoace. La informații.
Yeah.
Speak English.
यता
Ei, ei, stai acolo. Ia vezi. Uite că băieți se termine, vin eu.
No, this is not working.
Not working.
No problem. No problem. Pick, pick.
के भएको? यत्रो बोतल छ यार,
निकालिदिने
100 रुपियाँ पुगिसक्यो।
गयो।
त्यहाँ त भयो।
त्यहाँ नजाऊ भने अब छोड्दै यता आएर।
कमाइ भयो हाम्रो। यो देखाउनु त, 25 25 25,
25 25 एउटामा 22
एउटामा 22, 50 22, कति 72 ले नेपालको कति भयो?
72 72।
721 पनि 2200।
2200 रुपियाँ बोतल बेचेर कमाइयो। अब विथड्र कहाँबाट गर्ने थाहा छैन। यी बोतल बेचेर बाहिर आइयो, यिनीहरूले चाहिँ पैसा दिँदैन रहेछ, सामान किन्नुपर्ने रहेछ। यत्रो सामान बोकेर आइयो।
अब कुनै कुनै ठाउँमा चाहिँ पैसा दिन्छ, अरू ठाउँमा चाहिँ कुन ठाउँमा पैसा दिन्छ।
हो सक्छ।
यिनीहरूको चाहिँ पोलिसी अलग अलग हुन्छ, अरू अरू कफल्यान्डको पोलिसी अलग अलग हुन्छ। यिनीहरूलाई चाहिँ पैसा दिँदैन, सामान चाहिँ किन्न मिल्ने रहेछ।
ए चिसो खाने कि नखाने?
हाम्रो चाहिँ कति 72, कति हो रे, 72 होइन हाम्रो कमाइ भएको, 72ले कमाइ भयो।
चिसो नखाने?
चिसो चिसो नखाउँ, गाडी आइसक्यो।
अनि त्यसपछि चाहिँ अर्डर गरिसक्यो गाडी,
ए सर्च गरेँ
6 रुपियाँ रहेछ।
ल रवि
गरिहालौँ।
4 मिनट लाग्ने।
हाले यता हाल।
4 मिनटमा त। यो चाहिँ बोतलको यो भाग है, यो भाग भएको बोतल चाहिँ यो के भन्छ, यी हत्तेर अलिक जुम गरेर देखाउँ भने यी बोतलको योतिरको चाहिँ भयो भने यो बोतल चाहिँ बिक्छ।
पल्लो छेउमा जाउँ।
कुनै पनि बोतलमा यसको यो चित्र छ भने यो बोतल बिक्छ है।
ल होइन कहाँबाट फेरि अस्ति जस्तो हुन्छ नि, फेरि यहाँबाट सर्च गरेर फेरि यहाँ आउँछ, फेरि हामी उता गएर हुँदैन त।
अनि
जहाँबाट कनेक्ट गरेर त्यहीँ आउँछ फेरि। अस्ति पनि त्यस्तै भयो त नि, के भएछ यहाँबाट कनेक्ट गरेँ होइन।
72 रुपियाँ भने कम होइन, जे होस् पैसा फाल्न भन्दा यी यसरी जोगाएर राख्ने हो, कमाउने जाने। अब आउँदाखेरि हिँडेर आयो, जाँदाखेरि बोल्टमा घर जाने हो। चिसो खाइयो, अब सरासर घर जाने। फाइनली घरमा पुग्यो, रुममा पुग्यो। यी मेरो खाने यो रक्सी खाइँदैन केटा, के गर्ने। रुममा पुग्यो, बोतल बेचेर है, बोतल बेच्दा पनि देखाइयो केटा रोमानिया भएको मान्छेले। अनि यहाँ चाहिँ पछि आयो भने चाहिँ खाली टाइममा मजाले पैसा कमाउन सक्छ। यहाँको पोलिसी चाहिँ जे होस् बोतलको पैसा नदिने तर सामान चाहिँ किन्न मिल्ने रहेछ। सामान किनेर लिएर हामी अरू ठाउँमा चाहिँ पैसा पनि दिन्छ है। ल धेरै भिडियो लामो भिडियो नबनाउँ, आजको भिडियो यति नै। भेटौँला नेक्स्ट भिडियोमा। म अलि कामको व्यस्तताको कारणले भिडियो ढिलो हाल्ने गरेको छु। अब फ्री भएको म भिडियो रेकर्ड गरेर हालिहाल्छु साथीहरूको लागि। आजको भिडियो चाहिँ यति नै समाप्त गर्छु। अब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र मिठो कमेन्ट छोडिदिनु होला। तपाईँको कमेन्ट र लाइकले एउटा अर्को भिडियो बनाउने मोटिभेसन मिल्छ। यति भन्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला है। हस् त, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। जय नेपाल।